नमस्ते सबै सबै हुनेवाला भूमिहीनहरू, म फेरि आएँ है। सबै सबै हुनेवाला भूमिहीनहरूलाई लु गणतन्त्र दिवसको हार्दिक शुभकामना है त। एक वर्षपछि बल्ल गिद्धेनजर लिएर आएँ। के गर्नु र, गिद्धेनजर लगायो कि मुद्दा लगाइहाल्छ। अब म जस्तो घरेलु आमा कोर्ट धाउनु कि घर चलाउनु भन्नुहोस् त। बुढाबुढी कोर्ट धाउँदा धाउँदा हत्तु बोल्यो कि मुद्दा लगाइहाल्छ। अब उनीहरूको मुद्दा लगाउने रणनीति नै छ भने हामी चाहिँ किन पछि हट्नु र अघि? यसैले सल्लाह गऱ्यौँ। मैले मनोजलाई भने, तपाईँ मुद्दा बोक्नुहोस्, म घर बोक्छु। समाजको लागि यसरी बाँडी बाँडी काम गरौँ, यसरी नै मरौँ। गान्धीजीले मुद्दा लाग्छ भनेर नलडेको भए भारत स्वाधीन हुन्थ्यो त? अनि भारत स्वाधीन नभएको भए आज तपाईँहरू मनाउनुहुन्थ्यो र गणतन्त्र दिवस? कसैले न कसैले त आँट गर्नै पर्यो नि, होइन? तर अब यस्तो आँट हरेकले गर्नुपर्छ। गर्नु भएन भने सबका सब भूमिहीन हुनुहोला है। जो जो आँट गर्नुहुन्न ती सबै हुनेवाला भूमिहीनहरूलाई आज गणतन्त्र दिवसको हार्दिक शुभकामना दिइरहेकी छु। बल्ल बल्ल आउँछ बाउल्यो कि क्या हो यो बहिनी त भन्नु भइरहेको होला। बाहुलै सम्झिनु भए पनि हुन्छ। उता खुट्टा मुनिको जमिन खोज्दैछ, यता हुनेवाला भूमिहीन जमिनमा ज्योति मगरको गीतमा छमछमी नाच्नेहरूले बहुली भने पनि लठुई भने पनि के ठुलो कुरा भयो र अघि। तर यहाँ हेर्नुहोस् त श्रमिक आमा बाबा, दिदीबहिनी, दाजुभाइहरू हो, यो कागज छ नि, यो अहिले तपाईँहरूको सर्वे गर्ने दिइरहनु भएको स्किमको लागि हो। सर्वे गर्न दिइरहनु भएको छ होइन त? यो स्किम उत्तर बङ्गालका भूमिहीन श्रमिकहरूलाई 5 डेसिमल जमिन दिने स्किम रहेछ। यो स्किम अनुसार चाहिँ अहिले जसले सर्वे गरिरहनु भएको छ नि, तपाईँहरू सबै अब ल्यान्डलेस बनिनु हुने रहेछ है। 10 नङ्ग्रा खियाएर छोराछोरी पढाउनु भएको छ भने ज्योति मगरको गीतमा रातभरि नाचिएर फर्किएका छोराछोरीलाई यो नोटिफिकेसन र स्किम पढ्न लगाउनुहोस्। मैले पढ्दा चाहिँ के बुझेँ भने अब मालिकसित भएको तपाईँहरू बसेको जमिनको जुन पर्मिसिभ पोजेसन अथवा अनुमति दाङ छ नि, हो त्यहाँबाट तपाईँलाई हटाएर तपाईँलाई अब ल्यान्डलेस पट्टा दिने रहेछ। अहो, हिजोसम्म मालिक हुनुहुन्थ्यो, अब ल्यान्डलेस बन्नुहुने रहेछ। लु है, बधाई छ है तपाईँहरूलाई, हार्दिक बधाई। यो 5 डेसिमल पट्टाबारे मिडियामा चलिरहेको बहस सुन्दा र कागजहरू हेर्दा तपाईँको पिता पुर्खादेखि बस्दै आइरहेको जमिन कति छ अहिले त्यसको सर्वे हुने रहेछ। सर्वेपछि त्यसलाई रिजम्सनको लागि डिएमले राज्य सरकारमा प्रपोजल पठाउने रहेछ। सरकारले जमिन लगेपछि त्यसैबाट काटेर तपाईँलाई ल्यान्डलेस श्रमिक भनेर यो स्किमबाट 5 डेसिमल दिने रहेछ। त्यसपछि आधिकारिक रूपमा तपाईँको आउने पुस्ता, तपाईँको बितेका पुस्ता सबका सबलाई ल्यान्डलेस भनी माग्ने रहेछ। लौ, कति राम्रो स्किम हेर्नुहोस् त। यस्तो दामी स्किम ल्याएर तपाईँले जिताउनु भएका प्रतिनिधिहरूले तपाईँलाई यो स्किम मार्फत ल्यान्डलेस भनी मगाउने रहेछन् है। चम्की चम्की सर्वे गराउनेहरूले एकपल्ट तिनैवटा नोटिफिकेसन र स्किम पढ्नु पर्ला। माथिबाट आएको अर्डर भनेर ल्यान्डलेस नै भुइँ पठाउनुहुन्छ भने पनि ठिकै छ, किनभने त्यो जुन माथि छ नि उसलाई पनि माथिबाटै आएको अर्डर हो। तपाईँहरूको माथि छ नि उसको पनि माथि छ, त्यही माथिबाट ल्यान्डलेस पट्टा दिने हो। कुरा बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्, मेरो के जान्छ र होइन। अनि त्यसपछि माग्नुहोस् न गोर्खाल्यान्ड, सरकारले प्याच्च भनिदिन्छ। ल्यान्डलेसलाई के को गोर्खाल्यान्ड? त्यति बेला पुरपुरोमा हात राख्नुहोस् र आफ्नै अनुहारमा थुक्नुहोस्। भर्खरै जिटिए कार्यपाल अनित थापाको भिडियो हेर्दै थिएँ। उहाँले त नोटिफिकेसन र स्किम दुवै पढे जस्तो लागेन। पढेर पनि बुझेर पनि काममा लाग्नु भएको हो भने त ठिकै छ। हरेक श्रमिकको पर्मिसिभ पोजेसन रहेछ। वीरेन्द्र रसाइलीहरूले त्यो पोजेसनको कागज पनि सार्वजनिक गरिसकेका छन्। तर लागू गर्दैछ ल्यान्डलेस श्रमिकलाई दिने पट्टा। कुरा यति रहेछ, पर्मिसिभ पोजेसनमा रहेका श्रमिकलाई ल्यान्डलेस पट्टा नदेऊ। यति कुरा बुझ्यो भने भइहाल्ने रहेछ। मैले स्किम पल्टाएर हेरेँ, ल्यान्डलेस श्रमिकलाई पट्टा दिने स्किम लागू गर्ने कमिटीमा तपाईहरूले पठाउनुभएका प्रतिनिधिहरू, पञ्चायत समितिका सभापति, वन औ भूमिका कर्माध्यक्ष, जीटीएका प्रतिनिधिहरू पनि रहेछन्। सर्वे कमिटीमा पनि उनीहरू नै छन्। कमिटीमा त्यसै बित्थामा त हालेन होला सरकारले। यसो हो भने त ल्यान्डलेसलाई दिने पट्टा बाँड्छ नै होला। बाँडोस् भनेर नै त सबै विपक्ष चुपचाप बसेको होला। एमएलएहरू पनि बेसी फुर्सद भएर होला उटपट्याङ मात्र गरी बस्छन्। पर्मिसिभ पोजेसनमा लिमिटेसन एक्टले काम गर्छ कि गर्दैन बीपी बजगाईलाई थाहै होला। निरज जिम्बा रिल्स बनाउनमै व्यस्त छन्। रुदेन लेप्चा त झन् बालुवागिटीमै मस्त। सांसद राजु विष्टको त झन् चाइचुई छैन। विमल गुरुङ, अजय एडवर्ड, विनय तामाङहरू मिडियामा मात्रै विरोध गरिरहेका छन्। सबै नेता, पक्ष विपक्ष सबै नै तपाईहरूलाई ल्यान्डलेस नै बनाओस् भनेर बसेपछि म जस्तो काम नकाजको केटी बाठी भएर के गर्नु र, होइन? नत्र यति बेला 3 जना विधायक विधानसभामा पहाडका श्रमिकहरूलाई पट्टा दिने हो भने पहाडको भूमिको अलग संवैधानिक महत्त्वलाई ध्यानमा राख्दै 200 वर्षदेखि बस्दै आएका श्रमिकहरूलाई उनीहरूकै जमिनमा सेटल गर्न नयाँ कानुन बनाऊ भनेर भोक हडतालमा बसिरहेको हुनुपर्ने। सबै युनियनहरू श्रमिकहरूसहित राज्य सरकारलाई दबाब बनाउन सडक उत्रिसकेको हुनुपर्ने। यी सबै देखेर सांसद राजु विष्टले केन्द्र सरकारलाई दार्जिलिङका श्रमिकहरूको पट्टा र उनीहरूको भूमिको महत्त्वबारे बताउँदै कुनै बिल ल्याएर व्यवस्थित गर्नुपर्छ भनिरहेको हुनुपर्ने। खै कसलाई मतलब छ र? एक दुईजना बिचराहरू भएभरका कागजपत्र पढेर अनुसन्धान गरेर ए पहाडका श्रमिकहरूलाई स्किमले ल्यान्डलेस बनाउँछ होला हौ भनेर कति दिन पो कराउन सक्लान्? हरेस सबका सब आफ्नो रोटी सेक्दै ठिक्क छन् प्रतिनिधिहरू। पञ्चायतका प्रतिनिधिहरू सरकारको स्किम लागू गराउन मरिहत्ते गरिरहेका छन्। म यो के गरिरहेको छु भनेर सोच्ने दिमाग नभएको हो कि? उता आफू पनि बाटो पुल नबनाउने, बनाउनेलाई पनि खेदो गरेको गरेकै, यता बोल्नेहरूलाई मुद्दा हालेको हालेकै। लौ न हौ जनताका प्रतिनिधिहरू, जनताको लागि काम गर भनेर कोही बोल्यो भने साइबर सेनाहरू लगाएर मेरो भगवान जस्तो सरलाई त्यस्तो भन्ने भनेर सचेत गराउनेहरूलाई गिराउने खेल गरिहाल्छन्। अनि म चाहिँ टाउकोभरि पुलिस केस बोकेर तपाईहरूलाई सचेत गराउन गिद्धेनजर लिएर आउनुपर्ने। हेर्नुहोस् त, पालाले त हरेस खाइसके, हुँदैन हौ हाम्रो मान्छेलाई जति नै भने पनि भनेर भानुपाला जस्तो नाटक बन्द गर्दैछन्। हुनु पनि रमाइलो भए पुगिहाल्दो रहेछ हाम्रा मानिसहरूलाई। सरहरू मेलाको मेला गरिरहेका छन्, हाम्राहरू साई साई र सुई सुई गर्दै नाचिरहेका छन्। उता बिस्तारै सरकारले ल्यान्डलेस बनाउँदैछ, आफ्नै प्रतिनिधिहरू सरकारसित मिलेर यता हेर्छु फलाना मेला, उता हेर्छु फलाना फेस्टिभल, बाहिरका कलाकारहरू ल्यायो, नचायो, पहाडको पैसा बोकायो, पठायो। हाम्रा यहीँका कलाकारहरू हिस्रिक्कै। अर्थनैतिक रूपले सबैभन्दा दुर्बल ठाउँ हो दार्जिलिङ। मूल जनसङ्ख्याको 70% रोज दिनको 250 रुपियाँ हो। दिनको 250 रुपियाँ बोकेर मेला धाउने हो त, फेस्टिभल धाउने हो त? यत्रो पैसा रमाइलोको लागि खर्च गर्नुभन्दा त राम्रा राम्रा रिसर्चरहरू, अनुसन्धाताहरू ल्याएर आर्थिक उन्नयनको मजा मजाको योजना तयार पार्नु नि, ताकि हरेक घरका एक सदस्यले योजनाको लाभ उठाएर घरको अर्थनीति बलियो बनाउन सकोस्। 16% थापेर 20% को लागि आन्दोलन गर्छु भन्नेहरू छापछुप। एउटा सुँगुरको पाठा दिएर के गर्नु, छैन त पशु अस्पताल। नाट्यकर्मीहरूले पहाडभरि थिएटर बनाउन थिएटर भनेर थाक एप्लिकेसन दियो, खै थिएटर बनाएको? सिकाउने रे फिल्म बनाउन।
बनाएको बमबहादुर त सेन्सर बोर्डबाट छिरेको छैन। रिजनल ल्याङ्ग्वेजका फिल्महरूको लागि सेन्सर बोर्डमा अलग्गै प्रावधान हुनुपर्छ भनेर कसैले भनिरहेको छ? जो पत्रकार कुट्छन् उसैले पत्रकारिताको कार्यशाला गर्ने रे। जिटिएमा रहेको प्रावधान अनुसार मिडियाको व्यवस्थापन गर, प्रवर्धन गर भनेर पत्रकारहरूले कतिपल्ट आवेदन हाले, खै पत्रकारिता विनियोजन पोलिसी। कुन कुन समस्याको पनि कुरा गर्नु र जताततै ल्याङफ्याङ छ। मुखमा एउटा कुरा, हातमा अर्कै नियत। कसरी बन्छ समृद्ध पहाड? हे प्रभु, अब फेरि वार्ताको चिठी पर्खिनु पर्ने होला। चिठी आएन, चिठी आएन भनेर गीत गाउनु पर्ने होला पहिलेको जस्तै। हे भूमिहीन जनताहरू हो, आफूलाई सब नेताहरूले खेल्ने फुटबल भए भनेर लाग्दैन? मलाई चाहिँ भयानक झिन्झेट लागेर आउँछ हौ भनेर पनि के गर्नु? एउटा कानले सुन्यो अर्को कानले उडायो गर्नेहरूले भरियो यो पहाड, बल्ल बल्ल आयो गनगन गरेर गयो भन्नु होला। तर म गनगन भए पनि गर्छु, चुपचाप चाहिँ बस्दिनँ। अल्छी लागेन भने अर्को एपिसोडमा भेटौँ है त। धन्यवाद।